मैले चाहिँ चिया बसालेको छु यहाँ आमा र मलाई। अनि दुईजना उठे छैन, 7 बजिसक्यो। म चाहिँ पानी सानो गरेर राख्नु पऱ्यो अनि आमालाई पानी ल्याइदिनु पऱ्यो। घाइतेले हिजो कलर लगाएको अहिले देखाउँछु म राम्ररी। अलि यता यता चाहिँ अलिक गाढा भएर रहेछ। खोइ बाल्टी दिनुहोस् त, पानी ल्याइहाल्छु। किन मेरो कहाँ सुकाउनुहुन्छ होला?
त्यहाँ झन् कहाँ सुकाउने काम।
यता मैले चाहिँ यो पर्दा दुईवटा पर्दा यो भिजाइराखेको छु, उता किचनमा हालेको पर्दा। अनि यो 1-2 घन्टा भिज्छ, एक फेर सर्फबाट अब एकछिनमा फाल्छु अनि फेरि एकछिनमा फेरि सर्फमा हालेर राख्छु कि यो अब किचनमा लगाएको अलिक तेल तेल हुन्छ नि त, त्यो भएको कारणले धुन्छु। म चाहिँ यहाँबाट चाहिँ यहाँ धाराबाट भरिरहनु टाइम लाग्छ, त्यहीँबाट झिकेर लगिदिन्छु कि पानी आमालाई। भर्यो पानी। कालो त थिएन त यो प्यान्टमा त, के लागेको होला?
त्यहाँ डुबाएर हेर्नु।
अझै थिएन। मैले चाहिँ यति हातले धोइदिएको, मिसिनमा नधोएर।
खोइ नि यहाँ अघि थियो र थिएन।
थिएन नि, गयो त। केमा थियो कुनै? यो पानी परेको यो सफाइ थियो के अरे होइन? यति सुक्छ अनि अर्को पनि सक्छ। यो धेरै मैलो हुँदैन अनि अलिअलि हातले चपलचुलो मिसिन लगाइरहनु पनि उयो लाग्यो। पानी डट्टेर छ, त्यो भएर हातले पनि धुनु मजा लाग्छ यहाँमा। पहिला उता त पानी कम हुन्थ्यो र मिसिनमै धोइन्थ्यो। यो गयो नि के लाग्यो त्यो? ए यसकै कालो लागेको होला, ह्याङ्गर नलगाउँदा पनि हुन्छ आमा। ह्याङ्गर त्यो भिजेर कालो निस्केको होला के। म त पुऱ्याइदिन्छु अनि म चिया लिएर आउँछु है त। आमा र मेरो सिट अघि पनि पानी खाएको यहाँ बसेर। ल आमाले यिनीहरू धुँदै हुनुहुन्छ। हाम्रो मन्दिर यसरी भएछ, पछि देखाउँछु। यहाँ चिया लिएर आउनु पर्यो। चिया त चुपचाप छ त, सानो गरेर आयो त। हाम्रो यहाँ किचनको सिधाबाट देखिन्छ यहाँ मन्दिर यसरी। आमाले चाहिँ यो पहिला के को थियो आमा यो?
खै के गर्थ्यो होला हामीले यसले।
यो चाहिँ मजाले धोएर कहिलेकाहीँ त्यो त्यस्तो धेरै त्यो रोटीहरू हुन्छ नि, धेरै पकाउनु पर्ने हुन्छ नि, पुरीहरू धेरै बेल्दै मोमोहरू त्यस्तो बेलामा चाहिँ यो युज हुन्छ भनेर आमाले चाहिँ सफा गरेर राख्दै हुनुहुन्छ कि। हाम्रो कपमा हेर्नु न, भित्र कति राम्रो फुल छ। आज मलाई यो कपमा खानु मन लाग्यो कि। फेरि यसमा चाहिँ के हुन्छ भने चिया छिट्टो सेलाउँछ हेर्नु न, यस्तो कि यो बाहिरबाट के फुलै फुल अनि भित्र झन् राम्रो। अनि बाहिर चाहिँ सबैको सेमै डिजाइन हो कि हो, भित्र चाहिँ यस्तो कडक चिया बनाएको मैले। कडक चिया भन्दाखेरि चाहिँ कडक्कै बन्ला धेरै। चिया आइपुग्यो आमा र मेरो, आमा छोरीको चिया आइपुग्यो। अब हामी कता राख्छौँ, एकछिनको लागि म यहाँ राखिदिन्छु। अनि मेरो सिट चाहिँ नि फेरि यता छ नि, म चाहिँ यहाँ बस्छु। अनि हाम्रो अघि प्यान्टको यसबाट कालो निस्केको रहेछ कि सायद यसको कालो होला प्यान्टमा लगाएको। हेर्नु हाम्रो यहाँदेखि कति राम्रो देख्छ। अरूले भनोस् नभनोस् आफूले चाहिँ राम्रो भनिन्छ है। मेरो यता आकाश पनि सुन्दर छ कि, यता चाहिँ अलिकति बादल बढी भएछ, यता चाहिँ हल्का हल्का बादल छ। ल हाम्रो चियाको कप हेर्नु त त्यहाँबाट यहाँबाट।
ए औषधि हाल्नु खै त्यहाँतिर।
ओके आमा यता हेर्न कस्तो राम्रो देखेको चियाको कप, चियाको कप के।
के?
ए।
मेरो सिट अलि यतै बस्नु पर्यो, आमाको सिट। सानो हाम्रो टेबल चाहिँ चाहिन्छ है हामीलाई। हेर्न मजा लागेको छु। पानी चलाउनु पर्ला, यो बाल्टीमा बोकेर त साध्य नै छैन। यो पनि धुनु पऱ्यो कि, यहाँ रेता रेता छ नि त हाम्रो, त्यो भएर यहाँ पनि धुने।
यता टेकेर माथि गइहाल्छ। अनि त्यो पनि खुर्किनु पर्यो, त्यो सिमेन्ट फुस्रो भयो।
हजुर कुन? आज घाम त्यति छैन, ठिकै हुन्छ। कुन चाहिँ? यो आमाको अलिक कम छ, यो मेरो। यता देखाउँछ फेरि म।
त्यो लाइकिराहरू हेर्न ऊ, अनि त्यसमा सेतो सेतो यत्रो ठुल्ठुलो पनि छ।
त्यही त हो। अर्को ब्रस आमाले यहाँ फेरि नयाँ बनाउँछ। कतिवटा ल्यायो? एउटा अरू पनि चाहिन्थ्यो भने लिएर आइहाल्नु हुन्थ्यो। आमाको नयाँ काम स्टार्ट भयो यहाँ अब। जस आमालाई भुलिनु बाटो चाहिँ छ है आमा, यता उता बिस्तारै। तर मैले भन्छु नि आमा, बिस्तारै घाममा निस्किँदा चाहिँ मोजा लगाएर, रुमाल बाँधेर, पन्जा लाएर।
मोजै धोएको छु, मेरो मोजाहरू कहाँ छ कि?
म अहिले स्टोर रुमबाट एक पोको मोजा निकालिदिउँ ल, म निकालेर लिएर आएँ त।
लु नि अहिले
मैले यति इँटा चाहिँ लिएर राख्दैछु आमालाई। अलिक पुग्दैन जस्तो लाग्यो मलाई आमा।
पुग्छ, नपुगे ऊ यहाँ पनि छ।
ए हो, आमा बनाउँदै गर्नु होला, म नुहाएर आउँछु।
ल
अनि म आउँछु कि म खाना बनाउँछु नुहाएर। अब यो बाल्टी त लानु पऱ्यो नि मैले, यो बाल्टी लगेँ नि मैले, ऊ भित्रको बाल्टी काइँलीले निकालेछ कि त्यहाँ। यिनीहरू यो नचाहिनेहरू फाल्नुपर्छ। उतिर उयो पनि उयो के यो बाटो जस्तो नि काइँलीले पहिला चक्लेट लिएको हो नि। यिनीहरू यो पनि पछाडिपट्टितिर फुलहरू राख्दै हुन्छ न, अलिकति एक्स्ट्रा भएको फुल।
त्यसमै त्यो क्रिसमस फुल पनि सार्नु पर्यो के भरेर।
भरि हो है, राम्रो हुन्छ यो। अनि यो बाल्टी नि, यो के भन्छ यसलाई, यो उता राख्ने। अहिले चाहिँदैन भन्छ, फेरि कुनै दिन चाहिँ सबै चाहिन्छ नि फेरि है, राखेको भए हुन्थ्यो भन्ने हुन्छ। यतातिर यस्तै छ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ नुहाइसकेँ, सबैको काम देखाउँछु अब म। काइँलीको काम कलर लाउने, आमा बाहिर बारी फुलबारी के के गर्दै हुनुहुन्छ, अनि कविता कपडा धुँदै, म चाहिँ अब खाना बनाउनु जानु लागेको। खाना तिमी त भेन्टा खान्न है काइँली, तिमीलाई एलर्जी छ भने होइन
हुन्छ हुन्छ, औषधि आएपछि त्यो गाउँ मात्रै हो कि, त्यो गाउँ बस्नु नमिलेर हजुर।
हो? त्यो भेन्डे पकाऊ, म एकचोटि बाहिर हेरेर आउँछु। को काम देखाएर जानु पर्यो भित्र पकाउनुलाई, सबको काम। ओहो बाहिर आउनु त आमाको यहाँ बनिसकेछ यसरी। मेरो फोन आउँदो रहेछ त, को हो वाट्सएपमा? सबको आफ्नो आफ्नो काम छ है साथीभाइहरू। यहाँ मेरो पनि ए पर्दा पनि धोइदिएको, यसको काम यहाँ लुगा धुने, अनि आमाको काम देखाइहालेँ मैले।
सब
अनि
दिदीको काम भिडियो बनाउने।
मेरो किचन हेर त, भाँडा धुने ऊ छ, अनि के अरे खाना बनाउने। अब खाना बनाउँछु यहाँ आमाको। अब यता यता शीतल आउँदै गयो है आमा।
म त हलत खराब भयो,
ल आउनुहोस् न त भित्र, चाय पिउँगे, चाय पिएँगे।
सकेकै छैन।
त्यसपछि अब म खाना बनाइहाल्छु फटाफट है, फेरि मलाई उता जानु पनि छ अहिले। त्यही त यो सबै कविताले आफ्नो झोला धोएको, अनि झोलाको सामानहरू यहाँ निकालिराखेको कि यसले। अनि ऊ त्यो तेल चाहिँ राति मालिस गरेको, त्यसको ल्यापटप त्यहीँ छ, झोलाहरू सबै त्यहीँ छ। अब यो चाहिँ पछि सफा गर्छ। मेरै झोला आँ भएर बसेको रहेछ यहाँ।
आज पैसा छैन नि त, आज पैसा थप्ने दिन्छ होला आज
यहाँ काइँली धमाधम काम चलेछ, पैसा छैन होइन। इधर हेर्न, इधर देखो कविताले,
आज होइन, आज पैसा थप्ने दिन होइन नि त, त्यही भएर गरेर बसेको।
ए कविताले मलाई 3000 रुपियाँ दिएछ, आमालाई 3000, मलाई 3000 रुपियाँ यहाँ दिएछ।
गरेर बसेको।
यहाँ लाउँदैछ उसले। यो चाहिँ भेन्टाको तरकारी, भेन्टा र आलु पकाउँदैछु म चाहिँ, छिटो हुन्छ यही छ। भेन्टा पनि दुईवटा मात्रै रहेछ, ठिकै हुन्छ। यति भएपछि चारजनालाई तरकारी भइहाल्यो। दाल चाहिँ मलाई रातो बनाउँदैछु, यता सिटी लाग्दैछ। भन्ने बित्तिकै लाग्नुपर्छ त, हल्लिएर लागेको हो क्या, त्यो आफू लागेको भए त हुन्थ्यो। ल यस्तो छ सब्जी।
आमा हेरेर आउनु पऱ्यो, थकित हुनुभएको छ, बाहिर बसिरहनु भएको छ। के छ हालखबर? कविताले धोइदिएछ पर्दाहरू। यो चाहिँ किचनमा लगाउनु भनेको हामीले। सक्यो, यस्तो बन्यो नि।
सक्यो यिनीहरू काराहरू।
यो चाहिँ यस्तरी बन्यो। उ यसमा चाहिँ आधी गर्नुपर्ने है। यो त राम्रो देखेन यहाँमा,
के रहेछ यस्तो टोक्ने मेरो पछाडिबाट पो लाएर हेर त।
हल्ला नगरेर।
झिँगा बस्छ कि के बस्छ है?
झिङ्गाले टोक्छ र भनेको।
म एउटा झिँगाले कस्तो रगत निकालिदिने टोक्छ नि।
कहाँबाट ल्याएको र? हाम्रो गमलाको होला यो है। अनि उयो किन मारिदिनु भएको उयो चाहिँ? आमाले चाहिँ फुल्दैन,
यिनीहरूको टाइम छैन के अहिले। ऊ यस्तो ठुलो छ के ऊ मान्छे यसले हो।
मच्छर रहेछ क्या हो? मच्छर त होइन, भुसुना हो त्यो त। जाउँ भित्र जाउँ, अब एकछिन आराम गर्नु।
ए मेरो सकेर मात्रै आउँछु।
घाम पनि छैन, त्यही पनि सब्जी पाक्यो, खाना पाक्यो, ऊ पाकेन दाल, फेरि रातो दाल बसालेछु। यो चाहिँ मेरो खाना, यो दाल चाहिँ मेरो फेभरेट दाल हो,
यो चाहिँ मेरो अचार।
अचार। अनि यो दाल मलाई, रातो दाल मलाई सबभन्दा मनपर्ने, मलाई रातो दाल हो, त्यो भएर यति धेरै छ दाल।
नुन पनि ल्याउँछ भन्ने। खान्छ ल फिटिकै छैन।
ल भाइ खाऊ खाऊ।
ल मैले त खाइसकेँ।
रीतिले लैजाऊ कहिले उता।
इन्डियनहरूले बनाए जस्तो बनाएर खानु मिठो हुन्छ। टमाटर भेन्टाको
के को? टमाटरको अचार राख्ने?
पोलेर क्या,
ए भेन्टा, ए भर्ता, भर्ता।
भर्ता, प्याज आलु।
तँ पनि जाने हो नि मसँग कविता?
जान्छु। स्याम्पू लिएर आउनुपर्छ आज।
यो रातो दाल कस्तो मनपर्छ मलाई।
पर त्यो होलसेलमा जानु नि, त्यता जानुहुन्छ।
पुरा ओर्लिनु पऱ्यो।
आमा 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 गयो भन्छु भनेको भित्र हाम्रो सुन्ने नै होइन। कविता र म चाहिँ एकछिन पुरानो घरनिर जानुपर्ने छ मल लिनु।
खोइ खोली।
कहाँ खोल्ने भर्खर त यहाँ।
ए छोरी मान्छे भाग्यमानी जिन्दगीमा तपस्या गरे भएर छोरी छोरी पारिन्छ भनेर त्यहाँ भनिरहेको सुन्छु क्या, मान्छेको जस्तो लाग्छ कि ल हेर्नु मान्छेलाई कति तनाव है।
वा आकाश कस्तो राम्रो देखेर। हामी ठिक छ, छोरी छोरी भएको हामी ठिकै छौँ क्या।
त्यही भएर अनि बिहा भने ल ल म
लिने रहेछ, भर्ना गर्नुपर्ने रहेछ।
यहीँ बस्छौँ है हामी चाहिँ।
हामी तलै बस्छौँ।
हुन्छ म यहाँ आउँछु।
मल लियो हामीले चाहिँ एक बोरा, यो अस्ति नै लिएको, भनिराखेको भएर चाहिँ लिनु आएको यहाँ।
अनि त्यहाँ आएर
उहाँ दिदीलाई चाहिँ उहाँ आधी भयो भनेर फेरि भर्नु पर्यो।
जग्गा निकै छ।
हाम्रो चाहिँ यो भइहाल्यो।
हजुर जग्गा।
मेरो यहाँ कपडैभरि यहाँ सुली सुली भयो यहाँ, अहिले पछि निकाल्नु पर्ला यहीँ होस्।
भनिहालेर मात्रै हो कि नभए त ल्याउने थिएन।
अब पहिले भनेको थियो, फेरि
मेरो साथीले भनिहाल्यो।
फोन गरिहाल्नु भयो, फेरि ल्याउनु पऱ्यो नि। आफूले बोलेको कुरा त पुरा गर्नुपर्छ क्या। हिँड्नु
न त यहीँ त्यत्रो सस्तो पाइन्छ।
यहीँको सस्तो हो नि। अब त्यत्रो उता जानु पऱ्यो, मलाई ल्याउनु पऱ्यो। अब म नभए केमा ल्याउने, नै त गाडीमा ल्याउनु पऱ्यो होइन त। के दोकान थापेर बस्नुभयो?
यहाँ भर्खर म आएर रहेछ। देख्दा ए
यो मैले हिजो मारेको, मैले टिपेको के कोपिलाहरू यहाँ 7वटा पो थियो त, 5वटा मात्रै छ त यहाँ त।
यहाँ छ एउटा।
ए 6वटा भयो, एउटा चाहिँ हराएछ। कस्तो भएछ? उकाउनु पर्ने, अहिले नउकाइ पनि हुन्न र। हाम्रो पछाडि चाहिँ यसरी लगा हालेकोमा किन फुट्यो त? यहाँ त चिसोमै ऊ भएछ त, ठाउँै सानो छ।
जान्न गमलाहरू टक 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 राख्नुहुन्छ।
यसरी गमला राख्नुहुन्छ नि यसरी के साइड साइडमा गमला राख्नु। यता साइड त हामी कलर नलगाउने हो, यता त मान्छेले देख्दैन हाम्रो साइड हैयामा। यिनीहरू त सबै फालिदिनुपर्छ यहाँ प्लास्टिकहरू। अब यो पनि साइड साइड लगाएर राखिदिनुपर्छ है यतातिर। यो चाहिँ बोरा दुई तिनवटा बोरा छ यसमा। आमा यो बोक्नु चाहिँ म चाहिँ यताको हो, यो अलिअलि चाहिन्छ।
उता पनि फाल्नुपर्छ बोराहरू पोको पारेर लिएर लाग्नु कि त्यो।
यो चाहिँ फोहोर बोकेको क्या। ऊ यता पनि तान्नुपर्ने रहेछ आमा। यतापट्टि आउँदै गर्दा चाहिँ अलिक ठाउँ सानो भयो क्या।
म पुऱ्याउँछु नि त, आमालाई अलिकति अप्ठ्यारो हुन्छ।
किन आउनु? आउनु पर्दैन, दुईजना जना हिँड्नै मिल्दैन।
म मोबाइल चार्जमा राख्छु के, म मोबाइल चार्जमा राख्छु। यो बोरा हामीले फोहोर निकालेँ यहाँ, बिस्तारै गर्दै अब चाहिँ सफा हुँदैछ है घर। हात यस्तो भयो, डबल लाएर चाहिँ राम्रो देख्यो कि। कहिले यो पनि दल्दैछ अलिअलि, राम्रो ल
काट्दिनु
ल ठिक छ। यो भयो। बाउले चाहिँ सिल्भर कलरको लाउनु भन्नुभएको थियो।
त्यो चाहिँ कहाँबाट
बाउले भिडियो हेर्नुहुन्छ नि तल फेरि इन्डियामा।
सिल्भर त टालिन्छ क्या।
कहिले अझै लाग्दैछ। अनि हाम्रो यहाँ चाहिँ सब कबाडी जस्तो भइरहेछ। यो अस्ति हामीले कलर लाउँदाखेरिमा त्यो उको भएको काइले मिलाउँदैछ। अरू यहाँ चाहिँ हामीले डबल चाहिँ अब दसैँतिर लगाउनु पर्ला, फेरि झ्यालसेल पुस्नु पर्छ धेरै छ। अब चाहिँ सफा हुँदैछ है कहिले। यहाँ छ नि हाम्रो काम असली भनेको मेरो। यहाँ पछाडि हामीले सबै सफा गऱ्यो, हातहरू पनि यहाँ खोस्रो खोस्रो भएछ। पानी पो पर्नु लाग्यो त आमा।
पानी पऱ्यो भने बन्द गर।
यो चाहिँ हामीले सुली उताबाट ल्याएको, मैले अहिले कविता र म गएर, अनि यो चाहिँ हामीले यहाँबाट ल्याएको। यो पनि म पछाडिपट्टि पुऱ्याइदिन्छु भनेको क्या। ओ my God, पानी उता गर्नु पऱ्यो नि त, लुगा उठाउनु पऱ्यो। ओहो पानी पऱ्यो नि त। कविता कपडा उठा त, आइज त कपडा, पानी पऱ्यो। हातमा दल्लायो अब सबै। यस्तो चाहिँ म बिग्रे कहिले काम बिगाऱ्यो नि तैँले झन्। त्यहाँ बोरा पछाडि पुऱ्याउँछु, यतातिर यसरी राख्दै हामीले इट्टा, यो चाहिँ म पछाडि पुऱ्याउँछु के। काम गर्दा गर्दा पानी पर्यो साथीहरू। यसरी ऊ त्यो रुमाल चाहिँ टिपेनेछ चुन्नी कविताले।
दुईटा बिग्रेको हो।
बादल ए हो, यहाँ मैले यहाँ मेरो स्कुटीमा ओढाउने चिज चाहिँ यहाँ यसरी।
तेरो स्कुटी अब यहाँ पुरा भिज्छ।
ठिक छ। यो सुलीहरू मलमल सुलीभन्दा अजिब लाग्दो रहेछ यहाँमा, मलभन्दा ठिक होला क्या। पानी पनि बे टाइमको पानी क्या अहिले। अब नहाल्ने अहिले भयो,
अहिले कहाँ हाल्नु हौ यस्तो पानीहरू
यतापट्टि छ त ठाउँ।
झर्छ।
अब म यो चाहिँ पनि पछाडि पुऱ्याएर आउँछु। यसमा भोलि पर्सि यस्तो गरेर यसमा आमाले के रोप्नुहुन्छ अरे कि, अनि त्यो भएर चाहिँ यसलाई म पछाडि पुऱ्याएर आउँछु। त्यहाँदेखि बल्ल बल्ल ढाड सन्चो भयो थियो, फेरि आइयामा भन्नुपर्ने भएछ। त्यो एउटा गोली दबाई थियो नि आमा, केलाई रन्दिनु नि त फेरि, झन् राम्रोको लागि पुऱ्याइदिन्छु भनेर राखेको त झन् त्यो भिज्दैन रहेछ क्या रे कुनापट्टि, उतापट्टि राखेको मैले त बोरा टक टक पारेर बोरा राखिदिने नि, आधी आधी पारेर।
दिनु थियो नि यसलाई त, यो मललाई
आमा
ढाड दुख्छ भनेर भनेको।
भारी हुँदैन त इँटाको त्यो लु,
कसरी बोक्यो होला कि यो केटीले पनि?
आधी आधी बोरा गरेर टक्क टक्क मिलाएर राखिदियो भने। म त उयो आमाले यो खुर्काउनु भएको थियो नि यो, अनि म त ठुलो ठुलो चाहिँ लट्ठी चाहिँ ऊ के छानेर राखौँ भनेको के, भोलि पर्सि सेको सुको पोलेर खानुलाई पनि आगो बाल्नु हुन्छ कि त्यो, अनि छानेर फोल फाल्नुलाई पनि सजिलो हुन्छ भनेर के त्यही गर्नु पर्ला है छान्यो।
के
अनि त्यो भएर मैले ऊ यस्तो यो सबै फाल्नु राखेको थिएँ कि, अनि मैले यिनीहरू चाहिँ यो कति सफा छ कि कुखुराको ऊ भए मल भए पनि यो चाहिँ सबै छानेको कि यसो आगो बाल्नुलाई हुन्छ नि त, आमा ठ्याक्क मुठा पारेर राम्ररी सफा गरेर राख्यो भने त भइहाल्छ नि त है।
हेर्न, यो गाईको गोबर जस्तो छैन।
फाल्नु पनि हामीलाई यस्तो धेरै यो झ्याउ पनि हुन्छ, यस्तो गरेर मुठा पारेर राख्छु कि म भनेर चाहिँ हो राख्नु लागेको। भिडियो आजको भिडियो अहिलेको यहीँ एन्ड गर्नु पर्ला, अहिले भरे फेरि स्टार्ट गर्नु पर्ला। आमा भिडियो एन्ड गरिदिनु त आज। आजको लागि यति नै साथीहरू भन्नु त, भन्न
आजको लागि यति नै साथीहरू। यो कुखुराको सुली छुँदा छुँदै खतम भयो। Bye bye.
Bye bye साथीहरू।